सिने जगतको हिजो, आज र भोलि। सिने यात्रा।
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिने कर्मीहरूको जानकारी।
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
Cinema is magic in the service of dreams. Yes, यो एकदमै इम्पोर्टेन्ट कोटेसनबाट फेरि पनि तपाईँलाई स्वागत गरिहाल्न चाहन्छु। टाइम्स एफएम 90.6 मेगाहर्जकै तरङ्गमा हुनुहुन्छ। यो सो रहेको छ प्रसन्नको। फेरि पनि हामी आइसकेका छौँ एक घन्टासम्म सिनेमाको यात्रा सिने यात्राको साथमा। यो सिने यात्रा यही समय यही बार तपाईँले सुन्न सक्नुहुन्छ 90.6 मेगाहर्ज टाइम्स एफएममा, www.timesfm906.com, त्यस्तै गरी विभिन्न विभिन्न मोबाइल रेडियो एप्लिकेसन्सहरूबाट पनि हामीलाई लाइभ संसारको कुनै पनि कुनाबाट सुन्न सक्नुहुन्छ र सुनाउन पनि सक्नुहुन्छ। यस यो सिने यात्रा प्रोग्राममा हामी कम्प्लिटली सिनेमा रिलेटेड नै कुराकानी गर्ने गर्दछौँ। वर्ल्ड सिनेमाको साथसाथमा नेपाली फिल्म्स, त्यस्तै गरी बलिउड, हलिउडको बारेमा पनि हाम्रो कुराकानी हुने गर्दछ। Segments like cine goals, nep goals, cine यात्रा क्विज जस्ता सेगमेन्ट्सहरूको साथमा पनि हामी इन्जोयमेन्ट लिन खोज्ने गर्दछौँ। यो आर्ट फर्म, यो एकदमै ब्युटिफुल र अहिलेको सबसे पपुलर आर्ट फर्मलाई सेलिब्रेट गर्ने हाम्रो प्रमुख प्रयास हुने गर्दछ। यो प्रोग्राममा हामी अलरेडी हाम्रो अराउन्ड 68 एपिसोड्सहरू सकि पनि सकेको छ। यो एपिसोड नम्बर 69 रहेको छ, हाम्रो सिजन 4 रहेको छ। यो रमाइला रमाइला मुभिजहरूका रिभ्युज, प्रिभ्युज, इन्टरभ्युजहरू, टप 5 लिस्टहरूको साथमा हामी तपाईँ समक्ष उपस्थित भइ नै रहेका छौँ। आजको प्रोग्राममा पनि केही रमाइला रमाइला सामग्रीहरू रहेका नै छन्। आज अफकोर्स म सिने यात्रा क्विजको विनर एनाउन्समेन्ट गर्नेवाला छु। लास्ट विक एकदमै इजी क्वेसन सोधेको थिएँ र धेरै राइट आन्सर्सहरू मैले प्राप्त गरेँ। एक्चुली 100% राइट आन्सर्सहरू मैले प्राप्त गरेको थिएँ र who is the lucky winner त्यो थाहा पाउनको लागि तपाईँले हामीलाई सुनेर साथ दिनुपर्ने हुन्छ एक घन्टासम्म। We have actually an interview as well. यो सिजनको नै पहिलो इन्टरभ्यू रहेको छ। एक डाइरेक्टर, राइटर, कम्पोजर, सिङ्गर, यस एकजना नै हुनुहुन्छ उहाँ। उहाँको नयाँ फिल्म रिलिज भइ पनि सकेको छ। उहाँ को हुनुहुन्छ एकैछिनपछि म कुराकानी गर्नेवाला छु। तर सुरुवातमा भने दयाहाङ राई, उनको 2076 इयर निकै नै दमदार तरिकामा सुरुवात भइ पनि सकेको छ विथ जात्रै जात्रा फिल्म, उनको दोस्रो release of this year Appa release भइ पनि सकेको छ, जहाँ उनी खेल्दैछन् of course the title role of Appa यानि कि father. Let's talk about this film for now on our show.
अम्बो दा माने तपाईँलाई माने।
ए हो, त चाहिँ पेमे।
ओ दादा, संदकफू जाएगा?
वो देखिए हमारा अंग्रेज का जमाना का गाड़ी। दादाजी, आप लोग क्या खाएगा? मोमो, थुक्पा, भात।
क्या चीज का मोमो मिलेगा?
लाङ्सा, फाक्सा, फाक्सा, कुक्सा।
क्या है ये सब?
यस आपा फिल्म भने लेख्नु भएको छ र डिरेक्ट गर्नुभएको छ नर्थ इस्ट इन्डियामा बस्ने नेपाली अनमोल गुरुङले। सिनेमाटोग्राफी भने रहेको छ शैलेन्द्र दी कार्कीको, ब्याकग्राउन्ड स्कोर भने फिल्ममा रहेको छ सैकत देवको, एडिटिङ भने गर्नुभएको छ निमेश श्रेष्ठले। फिल्ममा हामी दयाहाङ राईको साथमा अरुणा कार्की, तुलसी घिमिरे र डेब्यू गर्ने दुईजना एक्टर्सहरू सिद्धान्त राज तामाङ, त्यस्तै गरी अलाना काबो लेप्चालाई पनि देख्न पाउँछौँ। आउनु सबको लागि यो फिल्म जुन चाहिँ युथ्सहरूमा निकै नै एन्टिसिपेटेड फिल्म रहेको छ, यो फिल्मको रिभ्यूलाई यहाँनिर सुरुवात गरौँ बाई फर्स्ट टकिङ अबाउट फिल्मको short synopsis. Film starts as we meet Birkhe, played by Dayahang Rai, somewhere around the mountains of Sandakphu. Ilam र वेस्ट बेङ्गाललाई कनेक्ट गर्ने हिमाल रहेको छ र यो टाइम रहेको छ 90s तिर, एकदमै मजाको टाइम रहेको छ। He is a driver र रक्सी पनि उनी धेरै नै पिउने गर्दछन्। साथीहरूसँग बसेर एक्चुअली पहिलो झलक पनि फिल्मको साथीहरूसँग बसेर रमाइलो गरिरहेको सिनबाट नै हुन्छ। त्यसपछि पनि he gets his प्यासेन्जर्स जो चाहिँ बेङ्गली फ्यामिलीका हुन्छन् र उनीहरूलाई भने घुमाउन लगिरहँदाखेरि नै फिल्म सुरु हुन्छ। उनको आमा प्लेड बाई अरुणा कार्की सँगै उनी बस्ने गर्दछन् र बिर्खे एकदमै सोझो व्यक्ति हुन्छ, अलिकति वर्ल्डसँग चाहिँ त्यस्तो विधि आफ्नै सुरमा रमाउने, आफ्नै तरिकामा खासै वर्ल्डलाई त्यति राम्ररी नबुझेको किसिमको क्यारेक्टर हुन्छ यो। उसलाई गाइड गर्न आइरहन्छन् Christian father played by Tulsi Ghimire. केही कारणले गर्दा जुन चाहिँ म यहाँनिर रिभिल गर्न चाहदिनँ, उसले एक बेङ्गाली केटालाई एडप्ट गर्न थाल्छ। सिद्धान्त हुन्छ उसको नाम, played by Siddhant Raj Tamang in the senior version वा ठुलो भइसकेपछि चाइल्ड आर्टिस्ट is different. बिस्तारै उनीहरू निकै नै घुलमिल्छन्, तर के ऊ ठुलो भइसकेपछि पनि आफ्नो आफूलाई एडप्ट गरेको बुबासँग त्यति नै क्लोज हुन सक्छ त, specially after his teenage years, in his teenage years र त्यो इन्फ्लुएन्सेसहरूको कारणले गर्दाखेरि त्यही नै स्टोरी रहेको छ, त्यही किसिमको सिम्पल स्टोरी रहेको छ आपा बिर्खे, त्यस्तै गरी सिद्धान्त राज तामाङको क्यारेक्टर सिद्धार्थ बीचको।
बिर्खे, त्यो बङ्गालीको नानीलाई किन बाहिर राखेको? चिसो लाग्छ।
आङे, यो बङ्गालीको नानी होइन, बिर्खेको नानी हो।
के भयो? के भयो?
खोइ के भयो यसलाई त?
तैँले यसको भविष्यको बारेमा सोचेको छ कि आफू जस्तै ड्राइभर बनाउँछ?
म मेरो नानीलाई म जस्तो बनाउँदैन फादर। सिद्धार्थलाई ठुलो मान्छे बनाउने इच्छा छ father.
Please welcome with a big round of applause Siddharth and friends from St. Augustine School, Kalimpong.
Before I talk about this film, I have to say कि यो फिल्मले धेरै हल्सहरू पनि प्राप्त गरेन वा स्क्रिन्सहरू पनि प्राप्त गरेन, which is a very very sad thing होइन। अहिले हुन त धेरै हलिउड फिल्मसहरू पनि रिलिज भएको छ, कबीर सिंहले पनि राम्रो गरिरहेको छ बलिउड फिल्मले। सो कारणले गर्दाखेरि पनि यो फिल्म र साथसाथमा यो सँगै रिलिज भएको अर्को फिल्म किर्तिपुर, जुन फिल्म चाहिँ एक्चुली अकुपेन्सी कम भएर धेरै हल्सबाट फर्स्ट डेमा नै हटाइयो, यी फिल्मसहरूलाई भने घाटा भने पक्कै पनि भएको नै हो। यो फिल्म भने अराउन्ड 1 घन्टा 30 मिनट यानि कि 90 मिनट्सको फिल्म रहेको छ। सो 45-45 मिनट्सको हाफ्सहरू रहेको छ, which is a bit different in Nepal होइन, because 90 मिनट्सको फिल्मसहरू त्यो लेस एमाउन्टको फिल्मसहरू हामी हलिउडमा हेर्ने गर्दछौँ, which is a very norm thing for them. Specially European सिनेमाजहरू पनि करिब करिब त्यस्तै 90 वा 110 120 मिनट्सको मात्र हुने गर्दछ। तर हाम्रोमा र बलिउडमा भने 2 घन्टा 30 मिनट चाहिँ एउटा नर्म हुने गर्दछ होइन। जसको कारणले गर्दाखेरि जुन जुन हलिउड फिल्मसहरू आउँछन् होइन 90 मिनट्सको, त्यसलाई पनि काटेर 45-45 मिनट्समा हेर्दाखेरि हलमा अलिकति अनौठो भने लाग्ने गर्दछ। बट आपाको मेकर्सहरूको त एउटा चोइस नै रहेको थिएन, because they knew कि they were gonna release this in Nepal and some cinema halls in India as well. So it was a very conscious decision. मैले यो किन कुरा गरिरहेको छु त्यसको बारेमा म एकैछिनमा कुरा ल्याउने नै वाला छु। सुरुवातमा भने आपा फिल्मको बारेमा कुराकानी गर्नुपर्दाखेरि I was very much excited to watch this film. Trailer निकै टचिङ लागिरहेको थियो। धेरै कम नेपाली फिल्मका ट्रेलर्सहरू हुन्छ जुन चाहिँ टची लाग्छ। फिल्म हेरिसकेपछि सायद केही मोमेन्ट्सहरू आउलान् होइन, तर ट्रेलरले नै त्यो हार्ट टचिङ मोमेन्ट्सहरू ट्रेलरमा नै हुनु भनेको विदाउट एनी मेलोड्रामा, त्यो भने यो फिल्मको एउटा युएसपी नै रहेको छ। एन्ड फिल्ममा पनि त्यस्तै त्यस्तै मोमेन्ट्सहरू धेरै रहेका छन्। Dayahang Rai plays Birkhe, who is, like I've already said earlier, he is such a innocent person which you can relate to, which you मजाले नै उनमा चाहिँ हामीले सिम्पथी फिल गरिहाल्छौँ। सधैँ नै हाँसिरहने, सधैँ नै स्माइल गरिरहने, सबैको भलो चाहने, अलि बढी सोझो किसिमको होइन सोसाइटीको नर्म्स अनुसार चाहिँ।
त्यस्तो किसिमको क्यारेक्टर देख्ने बित्तिकै नै हामीमा पनि त्यो मजाले हामी त्यो क्यारेक्टरको माइन्डमा पुगिहाल्छौँ र उसप्रति सिम्पथी, एम्पथी हामीमा पनि जागिहाल्छ। And I have to say कि Dayahang Rai plays this character very very well. He hasn't done any mimicking because यस्तो किसिमको क्यारेक्टरहरू धेरै प्ले भइसक्यो, स्टिरियोटिपिकल नै भइसक्यो यस्तो किसिमको क्यारेक्टर्सहरू, तर उनले आफ्नोपन भने यो क्यारेक्टरमा ल्याएका छन् बिर्खेलाई बिर्खेको तरिकाबाट, because this a different character. त्यो तरिकाबाट भने उनले वन्डरफुली खेलेका छन् यो क्यारेक्टरलाई। अर्को क्यारेक्टर रहेको छ तुलसी घिमिरेको, who is a fatherly figure to Birkhe himself, होइन, is a father पनि हुनुहुन्छ, होइन, क्रिस्चियन फादर पनि हुनुहुन्छ र उनी चाहिँ एकदमै फिलोसफरको रूपमा पनि फिल्ममा रहेका छन्, होइन। उनलाई चाहिँ गाइड गर्ने, बिर्खेलाई चाहिँ टाइम टाइममा गाइड गरिरहने क्यारेक्टर रहेको छ। एन्ड तुलसी घिमिरेले जस्तो किसिमको वार्मथ ल्याउँछन् उनलाई देख्दाखेरि उनको स्क्रिन प्रेजेन्समा, I feel कि this character was or this role was, I think it was a good decision by the casting or the directors in this department. अर्को कुरा मलाई फिल्ममा एकदमै मन परेको भनेको जस्तो किसिमको त्यो एरियाको त्यो पर्टिकुलरली फर्स्ट हाफमा हामी त्यो नर्थ इस्ट इन्डिया, त्यो पनि नाइन्टिजतिरको, कतै मैले पढेको थिएँ कि एक्चुली नेपाल जतिको नर्थ इस्ट इन्डियामा नेपाल जस्तो फिल हुन्छ, त्यो नेपालमा पनि अहिले हामीले फिल गर्दैनौँ, यानि कि त्यो नेपालीपन त्यतातिर झनै फिल हुने गर्दछ। र फिल्ममा पनि डाइरेक्टर राइटर अनमोल गुरुङले त्यो मजाले ल्याउन खोजेका छन्, सुरुवाती गीतहरूबाट नै, ट्रेडिसनल डान्सेसहरूबाट होस् वा कुराकानीबाट होस्, फुडहरू मोमोजहरूको कुराहरूबाट, धुक्पाजहरूको कुराबाट होस्, त्यो फिल भने, त्यो आफ्नोपन भने सुरुवातबाट नै हामीलाई फिल भइ नै हाल्छ। क्यारेक्टरप्रति पनि आफ्नोपन फिल भइरहेको छ र त्यो वर्ल्डप्रति पनि आफ्नोपन फिल भइरहेको छ, जबकि यहाँकै डाइरेक्टरहरूले बनाउने नेपाली फिल्महरूमा चाहिँ हामी नेपाललाई भेट्टाइरहेका हुँदैनौँ। एनिवेज, अर्को कुरा मलाई फिल्ममा एकदमै मन परेको भनेको the way it's all picturized, the kind of colors it's using, the kind of scope जुन किसिमको फिलमा यो फिल्म जान खोजेको छ, जुन त्यो लभलाई हामी माझ ल्याउन खोजिएको छ, it feels like a Karan Johar movie. And I'm saying this with a compliment because त्यो कलरफुलनेस, त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई ती इमोसन्सहरूमा बढी, त्यो एक्जागरेटेड इमोसन्सहरूमा पनि हामीलाई मजाले हामी त्यो क्यारेक्टर्सहरूसँग नजिक भएको फिल गर्छौँ। मेलोड्रामा पनि हामीलाई सिम्पल लाग्छ because of the simple in the right sense, because of these things. Now, few things that I didn't like in the film, I quite didn't like in the film. There are very few things. There are one of the major thing जुन चाहिँ मलाई अलिकति it let me down was the too much of simplicity in the screenplay and maybe the length of the film as well, because strictly भन्नुपर्दाखेरि फर्स्ट हाफ र सेकेन्ड हाफमा चाहिँ बढी नै फोकस रोमान्समा भइदिन्छ। सिद्धान्त राज तामाङ र त्यस्तै गरी काव्याको क्यारेक्टर जो चाहिँ अर्को debut making actress in the film Alana Kabo लेप्चाले चाहिँ पर्फर्म गर्नुभएको छ त्यो क्यारेक्टरमा, त्यो दुईजनाको रोमान्समा धेरै टाइम स्पेन्ड गरिन्छ र लाग्छ कि फर्स्ट हाफमा जुन किसिमको फादर र सन रिलेसनसिपमा टाइम स्पेन्ड गर्नुपर्ने थियो त्यो ब्यालेन्स गर्दाखेरि भने दुवैमा करिब करिब त्यस्तै किसिमको त्यति नै टाइम खर्च गरेको कारणले गर्दाखेरि you feel like कि फादर सनको रिलेसनसिप अलिकति हामी बिर्सन पनि जान्छौँ त्यो समयमा जब चाहिँ हामी त्यो रोमान्समा गइरहेका हुन्छौँ। हुन त त्यो रोमान्स एकदमै राम्रो तरिकाले देखाइएको छ, एकदमै स्विट किसिमको त्यो टिनेजर्सवाला फिल दिने किसिमको तरिकाले, even the colors, even the dresses that has been used, although it's in the hostel area, तैपनि त्यो फिल भने हामीलाई मजाले आइ नै रहन्छ। तर I feel कि सुरुवातमा फर्स्ट हाफमा वा भनौँ त्यो फर्स्ट एक्टको एन्डतिर भने अझ बढी टाइम स्पेन्ड गर्नुपर्ने थियो कि एउटा बिग डिसिजन दयाहाङ राईको क्यारेक्टरले लिन्छन्, एडप्ट गर्नुमा उनले त्यति चाँडै कसरी त्यो उनमा त्यो फिल आयो, त्यो अलिकति भए पनि त्यो सर्कमस्टान्स चाहिँ अलिकति कुक्ड भएको भए सायद मजा आउँथ्यो कि सायद हामीलाई लास्टमा जुन किसिमको क्याथार्सिस मोमेन्ट फिल हुनुपर्ने त्यो अझ बढी हुन्थ्यो कि फिल हुन्छ। अलिकति इमोसनल फिल भएको थियो मलाई पनि र धेरै अडियन्सेसहरू एकदमै टेरी पनि कतिजना भइरहेका थिए जुन हलमा मैले फिल्म हेरिरहेको थिएँ। त्यो इफेक्ट रहेको छ, तर त्यो इफेक्ट अझ अलिकति बढी हुन सक्थ्यो कि त्यो कारणले गर्दाखेरि maybe that is something that I felt कि film should have pushed a little bit more. And one of the positive things is कि film doesn't shy away from what it wants to tell. र अर्को कुरा अघि मैले सुरुवातमा पनि भने, लेन्थ 45 मिनट्सको बिचमा जब ब्रेक हुन्छ तब ब्रेक हुनु नै is that second half सुरु हुन लाग्दाखेरि फेरि पनि ती इमोसन्सहरू हामीले फिर्ता ल्याउनुपर्छ र सेकेन्ड हाफ सुरु नै हुन्छ त्यो रोमान्सबाट। सो त्यो इमोसन्सहरू हामीले कतै न कतै बिर्सिरहेका हुन्छौँ कि भन्ने डर पनि हुन्छ र त्यो इमोसन्सलाई फेरि ल्याउन र त्यो फेरि पनि एकचोटि बिल्डअप गराउनमा फिल्मको समय अलिकति बढी खर्च गरिएको भए चाहिँ एक्चुली बेटर हुन्थ्यो जस्तो मलाई फिल भइरहेको थियो। The songs are very very good. Everything else, and acting of the two debut making actors, both of them have done really really good job. They looked really really cute together. एउटा कुरा जुन चाहिँ मलाई एकदमै मन पर्यो यो फिल्ममा रहेको थियो कि काव्याको एङ्गलबाट पनि काव्याको आमा र काव्याको रिलेसनसिप एकदमै मेकानिकल देखिरहेको थियो र उता जुन चाहिँ अब त्यो रिलेसनसिप त बायोलोजिकल हो काव्या र काव्याको आमाको, तर उता बिर्खे र त्यस्तै गरी सिद्धार्थको एटलिस्ट चाइल्डहुडको रिलेसनसिप कति अर्ग्यानिक रहेको थियो। त्यसले पनि जनाउँछ कि रिलेसनसिप्सहरू बायोलोजिकल भयो भने मात्र राम्रो होइन कि यो एउटा कल्चरल कुरा रहेको छ, बिहेभियर इमोसन्सहरूको कुरा रहेको छ, कति इन्भेस्टमेन्ट रहेको छ, कति लभ रहेको छ, त्यसले चाहिँ बढी दर्शाउँछ न कि ब्लडले भन्ने कुरा पनि फिल्मले इन्डाइरेक्टली दर्शाउन खोजेको पनि निकै राम्रो लाग्यो। ओभरअल भने the film definitely strikes all the right colors, right emotions, right thoughts as shown. That a little bit more drama would have made this film a little bit more better. I'm going with 3 stars out of 5 for this film, despite capturing the essence of the complicated relationship of father and son. Maybe the film was a little bit too short and too sweet.
Happy birthday, happy birthday, happy birthday.
आपा भन्।
तपाईँ मेरो आपा होइन र मेरो आपा हुनु पनि नखोज्नुहोस्।
Yes, those are my thoughts of the recent release Dayahang राईको फिल्म आपा। यो फिल्म तपाईँले पनि हेर्न सक्नुहुन्छ र कतिको एग्री अथवा डिसएग्री गर्नुहुन्छ मेरो ओपिनियन्सहरूमा तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुन्छ। इमेल गर्नुहोला हामीलाई cineyatra906@gmail.com cineyatra906@gmail.com हाम्रो इमेल आइडी रहेको छ। हामी एकैछिन विश्राम लिनेवाला छौँ, त्यसपछि भने the interview is actually with आप्पाको director, writer, singer, composer Anmol Gurung. Yes, हाम्रो कुराकानी भएको थियो, रेकर्डेड कुराकानी हामी सुन्नेवाला छौँ। Stay tuned to Times FM.
सिने जगतको हिजो, आज र भोलि। सिने यात्रा।
प्रदर्शनमा आएका लेटेस्ट सिनेमाको मूल्याङ्कन,
प्रख्यात र सदाबहार सिनेमाको विश्लेषण,
सिने कर्मीहरूको जानकारी।
टाइम्स एफएम 90.6 मा सिने यात्रा।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
Yes, welcome back after that first commercial break. You're still tuning into Times FM 90.6 MHz. This is me, Prasanna, giving you company like I always do on our show, Cine Yatra. Yes, Cine Yatra को अब फुल एपिसोड्सहरू तपाईँले टाइम्स एफएममा पनि, टाइम्स एफएमको युट्युब पेजमा पनि सुन्न सक्नुहुन्छ। अराउन्ड 2-3 डेजपछि यो प्रोग्राम अन एयर भएको 2-3 डेजपछि हामी राख्ने गर्दछौँ। तपाईँले पुरै भेटाउन सक्नुहुन्छ। अराउन्ड 15 एपिसोड्सहरू अगाडि 15 एपिसोड्सहरूको फुल एपिसोड्सहरू तपाईँले त्यहाँ सुन्न सक्नुहुन्छ। तर एक्सक्लुजिभली पनि हामी यहाँ नै आउने गर्दछौँ 90.6 मेगाहर्जमा। यदि तपाईँले सुन्न भ्याउनु भएन भने युट्युबमा गएर Times FM 90.6 megahertz, Times FM 90.6 megahertz भनेर सर्च गर्नुहोला। हाम्रो युट्युब च्यानल भेटाउनुहुनेछ र त्यहाँ हाम्रो फुल एपिसोड्सहरू तपाईँले सुन्न सक्नुहुन्छ। यस, लास्ट विक हामीले सिने यात्रा क्विज खेलेका थियौँ। आपा फिल्मकै रिलेटेड क्वेसन मैले सोधेको थिएँ, who is playing the son of Appa वा भनौँ Dayahang Rai in the film Appa भनेर। क्वाइट एन इजी क्वेसन रहेको थियो because it was a bit of an easy question, come on होइन, even though he is a debut making actor, तर it was an easy question, right? Because lots and lots of right answersहरू हामीले प्राप्त गरेका छौँ र लकी विनरको नाम केही क्षणपछि सुनाउने नै वाला छु।
तर अबको लागि पनि हामी आपा फिल्मकै बारेमा अझ कुराकानी गर्नेवाला छौँ। म एक्लै होइन, एक्चुली आपा फिल्मकै director, writer, singer, composer Anmol गुरुङजीसँग गरिएको कुराकानी हामी अबको लागि सुन्नेवाला छौँ। निकै रमाइलो किसिमको कुराकानी भएको थियो। Just before the premiere of his film हामीले केही समय उनले हामीलाई दिनुभयो र हामीले त्यो समयलाई होपफुली सदुपयोग गऱ्यौँ, टकिङ अबाउट उनको प्यासन फर फिल्म मेकिङ, किन इन्डिया राम्रो मार्केट हुनसक्छ नेपालको लागि भन्ने कुरा गऱ्यौँ। विपुल छेत्रीको बारेमा पनि कुराकानी गऱ्यौँ। He even sang us a beautiful song from the film as well. तर सुरुवातमा भने मैले सोधेँ उहाँलाई, नेपाली फिल्मसहरू के इन्डियामा अथवा भनौँ नर्थ इस्ट इन्डियामा रिलिज हुन सक्छन् र कस्तो किसिमको मार्केट हुन सक्छ, आप्पा फिल्मबाट कस्तो किसिमको प्रयास भइरहेको छ त्यो मार्केटलाई कब्जा गर्नुमा, त्यसको बारेमा हामीले कुराकानी गरेका थियौँ। Let's listen to his reply.
Definitely कस्तो भने जुनै ठाउँमा पनि नेपाली भाषी व्यक्ति बस्छन् त्यो ठाउँ मार्केट हो भनेर हामीले स्वीकार्नुपर्छ। That's because हामीले के अथवा के प्रोडक्ट लिएर गइरहेको छौँ मान्छे कहाँ भन्दाखेरि we are taking them form of an art जसले मनका कुराहरू भन्छन् भन्छ नि। सो बियोन्ड the बाहिर अब आसाममा बस्ने नेपालीहरू जस्तो Assamese पनि हुनुहुन्छ तर नेपालिज पनि हुनुहुन्छ होइन, त उनीहरूको त्यो सबैको भित्रपट्टिको मुटु चाहिँ नेपाली नै मुटु हो नि त।
Right.
सो त्यो नेपाली मुटुमा नेपाली भाषाले बोलिएको कुराहरू, त्यो कथाहरू जब उहाँ कहाँ पुग्छ डेफिनेटली उहाँहरूले त्यो कुरालाई स्वीकार्नुहुन्छ। एज एन इक्जाम्पल म के भन्छु भने few days back me and Daya went to Guwahati.
Right.
हामीले एउटा सानो एक्सपेरिमेन्ट गरौँ भनेर जब भन्नुहोस्, हामीलाई त्यहाँको अर्गनाइजर्सहरूले हामीसँग they got in touch with us अनि हामी दुईवटा हलको कुरा गरेर गएको हामी। When we went there, within a span of 24 hours, the number of theaters increased from 2 to 15, right in Assam only.
Wow. Wow.
And the number of people coming to meet Dayahang, coming to meet me, and now I understood what it means to be loved by people on a very personal scale.
Right.
क्या अब अन्त मान्छेहरू 150-200 किलोमिटर टाढोबाट चाहिँ यत्रो सर्ट नोटिसमा छुट्टीहरू लिएर मिलाएर they came there just to see him अनि just to see the one that they have been seeing over on their phones होइन।
Yeah.
अनि त्यसले गर्दाखेरि सो डेफिनेटली त्यसले चाहिँ के गर्यो भने मैले मेरो पहिला थियोरिटिकल सोच मात्रै थियो कि हाम्रो मार्केट एक्सप्यान्ड हुनसक्छ र यो ठाउँमा छ। अब हामीले गएर जब हामीले त्यहाँनिर फर्स्ट स्टेप हामी त्यहाँनिर एउटा इन्टरेक्सनको लागि मात्रै जाँदाखेरि त यति ठुलो रेस्पोन्स छ अनि फिल्मलाई दुईवटा हलदेखि 15वटा हल एकैचोटि बढ्दाखेरि जस्तो प्रकारको उत्साह हाम्रो लागि छ। And I'm just talking about one small part of India हुन्छ नि अब।
Right.
So definitely मलाई लागेको भने चाहिँ that if we get the chance and if we succeed in what we are trying to do, Nepali market चाहिँ डबल हुन्छ, एक्ज्याक्टली डबल इन साइज हुन्छ with India.
Nice.
क्या that's one अब कम्प्लेन भन्दा पनि गुनासो विथ the Nepali नेपालमा बस्नुहुने हाम्रो फिल्म मेकर्सहरू चाहिँ के हो भने they all concentrate so much on बाहिरको राइट्स क्या, वर्ल्डको राइट्स अन्त बट संसारमा नेपाल र इन्डिया छोडेर एन्टायर नेपाली जति छ त्यो नेपाली चाहिँ इन्डियामा बस्ने नेपालीको आधी पनि छैन कि।
Right.
And your biggest market is actually your very close to you, but you've never ever given thoughts about it भनौँ न।
नजिकैको नै हो।
सो त्यही कुरा चाहिँ अब हामीले चेन्ज गर्ने कोसिसमा छौँ अनि we want to expand the market, किनभने they love Nepali cinema, they love Nepali literature, they love Nepali music हुन्छ नि।
Right.
एभ्री डे उनीहरूले उयो गरिरहेछ, बट there has त्यो they need somebody to bell the cat भने नि, त्यस्तै हामी we're trying to bell the cat भनौँ न।
जस्तै you're a composer, you're a singer, you're a filmmaker.
Yeah.
यो प्रोग्राममा चाहिँ हामी we are very much curious about the maker because that पर्सनको vision जान्छ होइन त्यो फिल्म बन्नमा।
My God.
We wanna know about you, how did you started, how did you became a maker, कस्तो किसिमको ब्याकग्राउन्ड रहेको छ तपाईँको?
I still don't think I'm a maker. होइन? I mean, I don't know who's a maker, first of all, होइन?
Right.
मलाई के लाग्छ नि, this might sound very cocky, तर none of us are actually creative here. We are just discoverers हुन्छ नि of things that has already been made. अब Example, एउटा गिटारमा छवटा स्ट्रिङ हुन्छ, त्यो छवटा स्ट्रिङ त बनाइएको थियो नि त अलरेडी, अनि त्यहाँबाट चाहिँ खोजेर निकालेको अलरेडी धुन छ, त्यो धुनलाई चाहिँ ए ए ए ए यताबाट यस्तो हुँदो रहेछ, ए यता थिच्दा यस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ we discover a combination of notes that becomes a melody होइन।
Right.
So या अनि त्यो कुरा चाहिँ मैले कस्तो देख्छु भने आफ्नो पर्सनल लाइफमा पनि I think the one biggest thing I was fascinated was story telling.
Those are the same notes होइन, त्यही नोट्सलाई यताउता।
क्या मलाई डिरेक्टरको झन्डा गाड्नु छैन, लाइक आम डिरेक्टर खालको झन्डा गाड्नु मन छैन, म कुनै के हो भन्ने खालको झन्डा गाड्नु मन छैन। I just want to be a very honest storyteller, that's it. के भन्छ, अनि यो फर्मको लागि चाहिँ मेरो सानैदेखि थियो, चाहे त्यो मान्छेसँग बोलेर स्टोरी टेल गर्नु हो कि मान्छेलाई गीत गाएर स्टोरी टेल गर्नु हो कि मान्छेलाई नाचेर स्टोरी टेल गर्नु हो कि मान्छेलाई कुतकुती लगाएर स्टोरी टेल गर्नु हो कि, एनी वेज अफ एक्सप्रेसन्स। अनि त्यो प्रोसेसमा चाहिँ आफैलाई डिस्कभर गरेँ कि oh, God has blessed me with this also भन्ने टाइपको क्या। म my God भन्ने टाइपको होइन है, फेरि अरे भन्ने खालको, I'm not bad भन्ने टाइपको। I don't think I'm good at anything, but I just feel, oh, you not bad भन्ने खालको मात्र हो क्या। अनि त्यो जस्तो प्रोसेसमा चाहिँ I started off with everything with music भनौँ न। Music is the foundation of everything.
Okay.
Like even if I have to write something, I need music.
You listen to music?
Yeah, I listen to music. I can't write without music भनौँ न।
Right.
कस्तो हुन्छ भने not, and it could just not be about musical notes, it could just be about the environment. Like whenever there's a windstorm somewhere, and most of the times I'm out and trying to face the wind and I त्यो जस्तो प्रकारले when the like everything is falling apart यताउता, I remember the रुखहरू लड्ला जस्तो भएको बेलामा पनि I was there के in one डाँडा holding myself एकदम गाह्रोले, and I was trying to face nature, and I think that was one of the most inspirational moments हुन्छ नि।
Right. Wow. Mm-hmm. Wow.
त्यो झर्नाको त्यहाँनिर छेउमा बसेर झर्नाको छिटा पानी ऊ टाढो छ, तर त्यो पानीको छिटाले चाहिँ जब आफूलाई लाग्छ नि क्या, यो whole body just becomes alive क्या। अब I think those were त्यो मोमेन्ट्सहरूलाई रेप्लिकेट गर्ने कोसिस त गरिरहेको हामीले in terms of our art form.
Right.
So that's how I started. And yeah, in terms of अब I don't believe in it much, but yeah, in terms of the literacy towards, I won't say education, but the literacy towards filmmaking पनि मैले एक टाइममा गएर गरेँ। After my college, I went and did a diploma in film direction, which I think is a hoax.
Right.
I mean, you make your film, it teaches you more than what you, but definitely it is very important to study.
Yeah. Yeah, exactly. Learn the craft.
Yeah, I mean, before you break the rule, you must first know the rule.
Yeah.
So that's how I learned.
Times FM 90.6 मा सिने यात्रा,
Times FM 90.6 विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
Yes, welcome back after that second commercial break. You're still tuning into Times FM 90.6 MHz, www.timesfm906.com. त्यस्तै गरी फेसबुक र युट्युबमा पनि टाइम्स एफएमलाई भेट्टाउन सक्नुहुन्छ। सिने यात्रालाई पनि फेसबुक र युट्युबमा भेट्टाउन सक्नुहुन्छ। Just search for Cine Yatra on both platforms. र फेसबुकमा हाम्रो रातो ब्याकग्राउन्डमा सेतो अक्षरले सिने यात्रा भनेर लेखिएको प्रोफाइल पिक्चर रहेको छ। त्यो प्रोफाइल पिक्चर भएको पेज तपाईँले लाइक गर्नुहोला, सेयर गर्नुहोला। हाम्रो पोस्टहरू, हाम्रो अपडेट्सहरू, सिने यात्रा क्विजको साथसाथमा अरू विभिन्न रमाइला रमाइला कुराकानीहरू पनि हामी गरि नै रहेका हुन्छौँ त्यो पर्टिकुलर पेजमा। र हाम्रो रिभ्युजहरू पनि तपाईँले सिने यात्रा रिभ्यू विथ प्रसन्न भनेर सर्च गर्नुभयो, सिने यात्रा रिभ्यू विथ प्रसन्न भनेर सर्च गर्नुभयो भने पनि सुन्न सक्नुहुन्छ। तर of course after we on air the show. हामीले कुराकानी सुनिरहेका थियौँ आप्पा फिल्मको director, writer, composer, singer, yes he is very much multi talented guy Anmol Gurungji, जसको चाहिँ यो पहिलो फिल्म रहेको छ र उनले चाहिँ आफ्नै त्यो एरियालाई चाहिँ फिल्ममा दर्शाउन खोज्नु भएको छ र कतिको राम्ररी दर्शाउनु भयो भएन त्यो तपाईँले फिल्म हेरेर नै थाहा पाउन सक्नुहुन्छ होइन। फिल्म रिलिज भइ पनि सकेको छ। मैले आफ्नो ओपिनियन्सहरू सुरुवातमा नै दिइ पनि सकेको छु। त्यो रिभ्यू पनि तपाईँले छुट्याउनु भयो भने युट्युबमा गएर after 2 hours of on this show being on air Cine Yatra review with Prasanna भनेर सर्च गर्नुभयो भने त्यो रिभ्यू पनि सुन्न सक्नुहुन्छ। अबको लागि पनि हामी दोस्रो भाग सुन्नेवाला छौँ। यो एकदमै रमाइलो कुराकानीको यो भागमा पनि एकदम रमाइलो रमाइला कुराकानीहरू भए र सुरुवातमा भने मैले उहाँलाई सोधेँ नर्थ इस्ट इन्डियामा पिपल ग्रेट ग्रेट आर्टिस्टहरू लाइक अरुणा लामा, त्यस्तै गरी उदित नारायण झा, इभन यो फिल्ममै खेल्नु भएको डाइरेक्टर, एकदमै फेमस डाइरेक्टर तुलसी घिमिरे, विपुल छेत्री र उनी आफै यो एरियामा किन यस्तो विधि ट्यालेन्टेड आर्टिस्टहरू जन्मने गर्दछन् त्यसको बारेमा क्वेसन सोधेको थिएँ। आउनु सबको लागि सुनिहालौँ उनको रिप्लाई र यो दोस्रो अंश हाम्रो कुराकानीको।
I think that's the way you guys look at us. म त्यो पारीबाट हामीलाई वारी त्यसरी देखिन्छ होला, तर हामीलाई चाहिँ त्यो it's a very natural process के।
Yeah.
जस्तो अस्ति पनि विपुल दाईसँग हामी बात मारिरहँदाखेरि we were talking, Vipul दाईको घर चाहिँ मेरो घरको अपोजिट डाँडा रहेछ क्या। अन्त यतापट्टि डाँडा चाहिँ म बस्छु, अर्को डाँडा विपुल दाईको घर।
अनि हाम्रो घरको यता यता पारीतिर चाहिँ त्यो के भन्छ, जब त्यो पत्ताहरू सुक्छ अनि फरेस्टमा अलिकति त्यो मल जल गर्नुपर्ने हुन्छ, त्यो डढेलो लाउँछ कि, अन्त आगो लगाइदिन्छ। अनि हाम्रो लागि त it's a natural process. That was what I was not seeing because it was happening on my end, होइन?
Yeah.
उताबाट एउटा विपुल दाजुले हेर्दाखेरि चाहिँ it was अब सिनेमेटिक, पोएटिक भनौँ न, त्यहाँ आगो झटटटटटट लागिरहेको।
Right.
And that's where he was telling me, मैले डढेलो लाग्यो त्यहीँबाट हेरेर लेखेको भन्ने कुरा क्या, डढेलो लाग्यो त्यो पारी डाँडा।
Oh.
So that's how it is हुन्छ नि। अब for me, on the other end, when I look at it हुन्छ नि, अब म बस्तीपट्टि पर्छु, विपुल दाजुको चाहिँ अलिकति बजार बजार देख्छ कि उसको माथिपट्टि। अब मेरो लागि चाहिँ त्यो राति झिलमिल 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 बत्ती बलेको, the kind of a city feel, हल्का townish feel from the basti end हुन्छ नि।
Right.
Now what I'm seeing is I am seeing a little urban thing going on हुन्छ नि क्या। त्यो अक्रसमा what we see, what we feel, जे भोगाइ हुन्छ हाम्रो, अनि नेचरसँगको कनेक्टिभिटीले नै सायद त्यो nature makes us very romantic जस्तो मलाई लाग्छ क्या। अनि कस्तो छ भने अर्को कुरा चाहिँ अब हामी चाहिँ त एकदम कम कुराहरू छ क्या त्यस्तो भुलिने भनौँ न हो। नाउ अब आज त भर्खर भर्खर रेस्टुरेन्ट र क्याफे कल्चर आइरहेको छ हुन्छ नि। अब नभए हाम्रो रेस्टुरेन्ट भनेको, हाम्रो क्याफे भनेको डाँडामा बस्नु, वाइ वाइ साइ आलु थुक्पा फम्बी लिएर बस्ने, मोमोसम्म खाने, गिटार बजाउने, गीत गाउने, लाइभ म्युजिक वाज। अब यहाँ त पेड लाइभ म्युजिक हुन्छ होइन, you go to restaurant, त्यहाँनिर लाइभ म्युजिक पेड भएर बजाइरहेको हुन्छ।
Right.
हाम्रो त्यहाँ like people are just there joining each other and just having a good time. त्यो नेचरले, I think the environment भनौँ न, हावा चलिरहेको त्यो कुराहरूले नै लिफ्ट अप गर्छ जस्तो लाग्छ। अनि अननेचुरल आर्टिफिसियल कुराहरू अलिक कम छ त्यसले गर्दाखेरि। जस्तै अब हाम्रो त्यस्तो ठुलो सहर होइन, हाम्रो सानो टाउन हो, अनि मान्छेले 10,000 रुपियाँ महिनामा कमायो भने त एकदमै खुसीले बस्छ हुन्छ नि अब। अनि 8 बजी त हामी त ओछ्यानमा पसिसकेको हुन्छ होइन, त्यस्तो हुन्छ। अनि परिवारसँग बसेर दाल भात खायो होइन, अनि we get excited.
Yeah.
अनि जब हामी टिभीहरूमा अथवा युट्युबमा नेपालको बारेमा सुन्छौँ, नेपालको बारेमा पढ्छौँ, अनि नेपालको स्टार्सहरूले यस्तो भन्यो अरे भन्दाखेरि हाम्रो आँखा एकदम टल्किन्छ क्या। अब we see it in a very very different perspective. अनि I think nature has allowed and God has allowed us to have a simple heart के। अब त्यसले गर्दा चाहिँ सायद होला एउटा टाइममा हामी पनि प्योर थियौँ, तर अब एभ्री डे हाम्रो पनि इम्प्योरिटी आउँदै जाँदैछ, आउँदै जाँदैछ, आउँदै जाँदैछ।
No.
अहिले मैले आपा गर्छु भनेर सोचेको पनि थिइनँ। I was मैले आमाले मेरो आमाको साथीको बुवा बित्नु भएर त्यहाँनिर मलाई गइदिए है भन्नुभएको थियो। सो म गएँ। It was like a normal funeral I was attending. तर त्यो दिन चाहिँ I saw like old ladies, uncles, aunties crying like a baby हुन्छ नि when their father died, and he died a natural death also होइन। That really struck a chord with me, and I asked this question to myself हुन्छ नि कि अब अनमोल भने what would happen the day your father dies? क्या अब I asked myself क्या। अनि जब त्यो आयो नि, and I tried to answer that question, I was shaken from the inside भनौँ न, because I realized that my father had loved and मेरो लागि के के गरिदिनु भएको रहेछ, गरिरहनु भएको रहेछ, but मैले चाहिँ इन रिटर्न मैले केही पनि गरेको छैन रहेछ। कस्तो हुन्छ भने त्यो मान्छेको एउटा चाहना हुन्छ क्या, लाइक अघि मैले भने एउटा केटीलाई कसैलाई तपाईँले मन पराउनु भने तपाईँले जति नै स्वामी किन नहोस्, तपाईँको पनि इच्छा हुन्छ नि त त्यो केटीले तपाईँलाई माया गरोस् भनेर होइन। अनि उसको माया पाउनलाई तपाईँले के गर्नु, के चाहिँ गर्नुहुन्न होइन, हामी त्यो छ। अन्त अर्को टाइप अफ लभ चाहिँ एउटा फादरली लभ पनि हो नि त होइन, फ्यामिली लभ। त्यो लभलाई चाहिँ मैले रियलाइज गरेँ कि मैले चाहिँ टेकन फर ग्रान्टेड गरेको रहेछु क्या। I really took my father's love for granted. अनि it was really high time that I, if I can't do anything, at least went up to see him and say that thank you dad for everything and I love you for everything भन्दाखेरि तर मैले सकिनँ क्या। It was like the hardest thing that ever I even thought of texting him a message क्या, and I couldn't.
Yeah. Yeah.
And I realized, is this my problem or is this everybody's problem? भनेर मैले मेरो साथीहरूलाई सोध्दै जाँदा चाहिँ I just came to realize that this was everybody's problem क्या।
Universal.
We just take a father's love for granted क्या। अब त्यहाँदेखि चाहिँ my wife अहिले, then she was my girlfriend and we were speaking over the phone and ल राख्ने बेलामा ल नानी लभ you भनेर my love yous came so easily for her क्या अब। एन्ड त्यति बेला मलाई झसङ्ग अब after I kept the phone, I just woke up and I took out my diary and I wrote the first two lines of the film क्या अब। The lines were, मेरो गर्लफ्रेन्डलाई I love you भन्दा भन्दा मेरो मुख पनि थाक्छ, तर आपा तिमीलाई माया गर्छु भन्दा किन लाज लाग्छ? So that two lines was actually the base of how Appa was made.
Yeah. I guess you could see it in the trailer, the son र father relationship and all of that. It's such an emotional feeling in the film. So we are all, I think we felt that, the audiences felt that while watching the trailer.
Yes.
I have to ask you about Dayahang Rai.
Please.
He plays the father in the film, होइन?
Yeah.
He is such a beloved actor here. Was he your first choice?
When I had, he was my first choice, definitely yes. But then I had no money on me to make the film. Yeah. I finally got hold of 5 lakh rupees, and I was ready to make this film in Kalimpong in a very small budget with an actor from there.
Oh.
Another fabulous actor, right? His name is Mr. Mahendra Bagdas.
He's from there.
He's from there. Another fabulous actor. But I was trying hard in my heart to make him the father. Yeah, but there were all the elements in him. All the elements in him. हुन्छ नि, ज्याकेट पनि छ, टोपी पनि छ, सबै कुरा छ। तर मलाई त्यो भित्रबाट चाहिँ I was still not confident हुन्छ नि। And I was still, but Dayahang was always my, but I had no money on me. How can I just go ahead and say, दादा एउटा फिल्म गर्नु?
Right.
And if he said yes, के गर्ने, कहाँ छ पैसा? तर I guess the process of making this फिल्ममा चाहिँ सबसे इन्करेजिङै त्यो भयो कि things just started growing for me, क्या, one step after the other हुन्छ नि, one step. And my budget for the film passed. I called Dayahang Dai and I sent him a film ko narrative pathaidiye maile. I sent him a 2-hour film, audio film bhanau na, and the sound of it, because I wanted for him to see the film from his heart, not from his mind in the beginning.
Oh. Yeah.
And he reciprocated back like in such a humble and easy manner, saying, yes, let's do it. I want to do it. I want to do it भनेको कुरा। अनि त्यो खालको गर्दाखेरि चाहिँ I was so encouraged, यति साह्रो इन्करेज कि the actor that I always wanted, because I followed him from हुन्छ नि, my best character of his was Kaji हुन्छ नि। Kaji was this, होइन, but his heart was उयो नि होइन। I just wanted this to turn into this smiley little guy हुन्छ नि क्या।
Right.
And काजीमा पनि कति इनोसेन्स छ भन्नुहोस् त, but it is presented in a very hard manner. But I've seen men who are not hard क्या। I have seen men who are compassionate, who shows compassion भनौँ न। I have seen men जसले आफ्नो मनको कुराहरू भन्न सक्छ, जसलाई रुनु डर लाग्दैन हुन्छ नि क्या। सो त्यो खालको क्यारेक्टर चाहिँ मैले दयाहाङ राईमा खोजेको, जो चाहिँ भित्रबाट हिरो, बाहिरबाट होइन क्या। अनि that is the one of the major reasons why Dayahang was a part of this film क्या।
Yeah.
अनि I think we clicked instantaneously with the script, अनि that's why Daya gave me his time and here we are.
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। बिहानको 5 बजेदेखि रातिको 10 बजेसम्म तपाईँको साथमा एकदम मजाले रमाइलो रमाइलो गीत सङ्गीत र मस्त मस्त प्रोग्राम्सहरूको साथमा साथ दिने यो टाइम्स एफएम 90.6 मेगाहर्ज नै रहेको छ। म प्रसन्न तपाईँलाई साथ दिने रहेको छु यो एक घन्टासम्म सिनेमाको यात्रा सिने यात्रामा। यही समय यही बार हामीलाई सुन्न सक्नुहुन्छ, जहाँ हामी विभिन्न विभिन्न नेपाली फिल्मसहरू मात्र नभइकन वर्ल्ड सिनेमाको नै बलिउड हलिउडका films, film makers, film genres, फिल्मसहरूको related इन्टरभ्युजहरू, सिने म्याराथन, सिने क्विज, त्यस्तै गरी सिने गोल्स, नेप गोल्स जस्ता सेगमेन्ट्सहरूको साथमा पनि कम्प्लिटली सिनेमालाई अझ मजाले सिनेमाको त्यो पानीलाई पिउन खोज्ने गर्दछ होइन, त्यो मजाले हाम्रो त्यो स्वाद हाम्रो चाख्ने प्रयास हुने गर्दछ। Because cinema related कुराकानी गराउने, सिनेमाको एउटा कल्चर बढाउने नेपालमा is a very big need. So कारणले गर्दाखेरि पनि यो सोबाट अलिकति भए पनि हाम्रो प्रयास हुने गर्दछ त्यो गर्नको लागि। ओके, सिने यात्रा क्विजको विनर एनाउन्समेन्ट यहाँनिर मैले गरिहाल्नुपर्ने हुन्छ। क्वेसन वाज कि आपाको रोलमा हामीले दयाहाङ राईलाई देख्न पायौँ र देख्न पाइरहेका छौँ आपा फिल्ममा। उनको छोराको रोल, उनको सनको रोल कुन चाहिँ एक्टरले प्ले गर्दैछन्? A Salin Manbaniya, B Manish Raut, C Siddhant Raj Tamang. Yes, it is C Siddhant Raj Tamang. उनको यो फर्स्ट फिल्म रहेको छ। एन्ड हामीले अल the आन्सर्सहरू राइट आन्सर्स नै प्राप्त गऱ्यौँ, which is an amazing amazing thing. हाम्रो around 10-11, I don't remember the exact number, हामीले प्राप्त गऱ्यौँ एन्ड हामीले लकी ड्र गरी पनि सकेका छौँ र लकी विनर हुनुभएको छ सृजन राई। सृजन राईजी, बधाई छ, तपाईँले जित्नु भएको छ एफक्युब सिनेमासको तर्फबाट दुईवटा फ्री टिकट्स। तपाईँले कुनै पनि नेपाली फिल्म कुनै पनि समयमा कुनै पनि एक व्यक्तिसँग हेर्ने मौका प्राप्त गर्नुभएको छ। फेरि पनि बधाई। हाम्रो स्टुडियोमा आउनुहोला, अफिस टाइममा आउनुहोला, आफ्नो आइडी कार्डसहित। हाम्रो स्टुडियो रहेको छ मित्र पार्क चावल कुमारी बिल्डिङको सातौँ तल्लामा। अफिस टाइममा आउनुहोला र कलेक्ट गर्नुहोला आफूले जितेको दुईवटा tickets. We have lots and lots more tickets. Yes, of course, we have lots more tickets because lots and lots of good Nepali films are coming, like Sano Man, त्यस्तै गरी घर फिल्म रिलिज हुँदैछ। सो हामीसँग एटलिस्ट तिन चारवटा यो 2 महिनामा तिन चारवटा अझै पनि सिने यात्रा क्विज एटलिस्ट हामी खेल्न खोज्नेवाला छौँ, starting by or actually continuing next week. Next week म क्वेसन सोध्नेवाला छु अर्को क्विजको लागि र you can give us your right answers and be lucky next time. अब भने we're gonna listen to the final part of the interview that I had with Appa Filmka director, writer, composer and singer Anmol Gurung. Let's listen to this and यो सुन्न जान लाग्दाखेरि I have to say goodbye as well for this show. अर्को हप्ता होपफुली किर्तिपुर फिल्म जुन चाहिँ रिलिज भएको छ, त्यो फिल्मले स्क्रिनहरू धेरै कम पाएर कतिवटा स्क्रिनहरूमा त फिल्म स्क्रिन प्राप्त गर्दा गर्दै पनि फिल्मलाई चाहिँ देखाइएन because of लो अक्युपेन्सी। यदि मिल्यो भने त्यो फिल्म हेरेर म त्यसको रिभ्यू ल्याउनेवाला छु। नभए हाम्रो सिने म्याराथन जुन चाहिँ हामीले यो हप्ता कन्टिन्यू गर्न सकेनौँ, अन्तिम फिल्म रहेको छ हाम्रो कान्स पामडोर विनिङ सिने म्याराथनको हलिउड फिल्म टेरेन्स मालिकको फिल्म ट्री अफ लाइफको बारेमा पनि हामी कुराकानी गर्नेवाला छौँ। र आफ्टर टक सेगमेन्ट पनि फाइनली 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 यो सिजनमा हामीले सुरुवात गर्ने भन्ने सेगमेन्ट रहेको थियो। त्यो सेगमेन्ट भने अब सुरु गर्दैछौँ नेक्स्ट विकबाट, जहाँ हामी आप्पा र त्यस्तै गरी जात्रै जात्रा फिल्मको बारेमा कुराकानी गर्नेवाला छौँ। म एक्लै हुनेवाला छुइनँ, मेरो साथमा गेस्टहरू पनि हुने नै छन्। Till then, keep on tuning to Times FM 90.6 MHz and keep on watching good cinema. Bye-bye. I really want to talk with you more, होइन, तर we have so much limited time on this show. यो प्रोग्राममा चाहिँ हामी एउटा सर्ट ऱ्यापिड फायर पनि खेल्छौँ to know the film maker, film मेकरको test बुझ्नको लागि। So I want play that with you at the end. A recent film that you watch जुन चाहिँ तपाईँलाई एकदमै मन पर्यो, कुन चाहिँ रहेको थियो?
I haven't watched a film for a pretty long time. The only film that I'm watching right now is my film. And
Just before that, if you could say.
before that, oh no, I watched Aladdin. I watched Aladdin.
Oh,
I watched that's pretty recent. Yeah, I watched Aladdin and I was reminded of my school days.
yeah, very recent.
जब दूरदर्शनमा आउँदै Arabian Night भने, and it's very nice to watch it.
Yeah, we do.
Yeah.
Your favorite filmmaker?
My favorite filmmaker has to be Robert Benigni and Martin Scorsese, Steven Spielberg, mostly for his film The Schindler's List, and Zhang Yimou, and I really want to.
Classics. Yeah.
I have this affinity towards this के भन्छ Nepali filmmaker Ram Babu Gurung. I just love him. He has his own language.
Yeah.
He has his own thing. And in terms of if you come to Bollywood, there are lots. But I love Karan Johar, man. I love Karan Johar. He also has his own.
I'm glad you admitted because many people don't.
Yeah, I do.
Yeah, yeah, yeah.
Obviously, we all love Karan Johar, yeah. अनि त्यो हो। अनि अर्को important last person I have to tell this is I love Tulsi Ghimire. The time when he used to make classic films,
Yeah. He's there in the film, right?
he's there in the film.
Yeah.
Yeah.
A film that actually inspired you to be a storyteller in your own words.
I think Life is Beautiful. That's one film, along with it's many, the Truman Show, है, Kusume Rumal, Kabaddi, अनि हिन्दीमा भन्नु भने कल हो ना हो।
Right. It's so good there. Yeah. Kal Ho Naa Ho.
Yeah, it's directed by Nikhil Advani, but that's Karan's story.
Yeah. Karan's, yeah, style, yeah.
Yeah.
तपाईँको फेभरेट नेपाली फिल्म यो चाहिँ Kusume Rumal or
Kusume Rumal and Kabaddi.
Kabaddi as well?
And Kabaddi as well.
Wow. It's so good to know कि Rambabu Gurung, because he's so much misunderstood here, होइन?
Yeah.
सधैँ त्यस्तै किसिमको फिल्म बनायो त, but he has brought a new style and
Obviously, I mean, what more can एउटा मान्छेले त्यही कारण त इन्डस्ट्रीमा थुप्रो डिरेक्टर्स छ त, सबैले आफ्नो आफ्नो टेस्ट दिइरहनु भएको छ होइन। रामबाबुको दाइकोमा कुनै त्यो प्रेसर नहुनुपर्ने हो कि गएर म अर्को बनाउनु। No, he has to be true to his story telling नि त। उहाँको अडियन्स आउँदै जान्छ, आउँदै जान्छ। त्यो हो, उहाँको संसारमा पस्नु भनेपछि त अब अभियसली तपाईँ मोमो खान जाँदाखेरि तपाईँलाई सुन्तला दियो भने त मजा आउँदैन नि त होइन। त्यो हो, रामबाबु दाईको चाहिँ मलाई त्यो लाग्छ।
now last अब you're here, होइन, you're a composer, you're a singer and your song is becoming so much loved. साँझ परेपछि we have a guitar there.
So you have to actually hum some lines from that song, please.
ए हो हो हो।
Yeah.
Okay.
Thank you so much, Anmolji. एकदमै रमाइलो भयो to know the so many things from you and to know about the film, to know how much of so much personal it is for you in this film and everything that you do, and looking forward to the film like we all are.
Yeah.
And thank you so much for coming to the show.
Thank you, sir. Thank you very much for having me on your show. Appreciate it, man.